नमस्कार, हजुरहरूलाई टेकमानामा स्वागत छ। म उस्मा। आज म छु महानगरले आयोजना गरेको सीप मेला 2082मा। यहाँ मैले सुनेअनुसार चाहिँ 10वटा डिफ्रेन्ट सेक्टरमा 36वटा ट्रेनिङहरू चाहिँ प्रोभाइड गरिएको छ। सिप सिक्नलाई विभिन्न ठाउँबाट मान्छेहरू आइरहनु भएको छ। अब हामी चाहिँ यहाँ मेनली चाहिँ रोबोटिक्स, एआई, यो टेक्नोलोजिकल क्षेत्रमा चाहिँ कस्तो कस्तो किसिमको सिप चाहिँ यहाँ सिकाइरहनु भएको रहेछ भनेर हेर्न चाहिँ आएका छौँ। सो म सँगसँगै तपाईँ पनि हेर्नुहोस् है त, आउनुहोस्। सो यहाँ चाहिँ 10वटा के के सेक्टर रहेछ हेरौँ है त। ICT, special ability support and skills, electronics, garment, construction, hospitality, automobile, art and culture, agriculture and management and services. यो 10वटा सेक्टर्समा चाहिँ 37 डिफ्रेन्ट ट्रेनिङ्सहरू चाहिँ भइराखेको छ। सो भित्र जाउँ। यहाँ मल्टिमिडिया अन्तर्गत चाहिँ भिडियो एडिटिङ, प्रि प्रोडक्सन अनि त्यसपछि ग्राफिक डिजाइनिङ चाहिँ यहाँ सिकाइँदैछ, हामीले देखि पनि हाल्यौँ। यहाँ चाहिँ ड्रोनसँग रिलेटेड तालिम चाहिँ दिइँदैछ, जहाँ चाहिँ introduction to drones, basic flight physics and aerodynamics, drone components लगायत कुराहरू चाहिँ यहाँ सिकाइरहनु भएको छ अनि सेमी प्र्याक्टिकल पनि भइरहेको छ। हामीसँग हुनुहुन्छ ड्रोन ट्रेनर, welcome.
नमस्ते,
नमस्कार, हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम मनिष शर्मा। मलाई अब युवा वैज्ञानिकको रूपमा चिनिन्छ। म अब नेपालकै अहिलेसम्मको सबभन्दा ठुलो ड्रोन पनि बनाएँ होइन, नेपालमा टेस्ट गरेँ होइन। र अहिले अब यहाँ काठमाडौँ महानगरको अन्तर्गत अहिले स्किल फेस्टमा 2082मा अहिले ड्रोन ट्रेनिङ दिइरहेको छु।
हजुर, हजुरले चाहिँ कस्तो कस्तो खालको ड्रोन चाहिँ बनाउनु भयो अनि अहिले देखिरहेको ड्रोनको पनि थोरै भनिदिनुहोस् न।
अहिलेसम्म मैले 75 केजीसम्मको ड्रोन बनाएँ र पुल्चोक क्याम्पस लगायत ताप्लेजुङमा लगेर टेस्टिङ गरेँ। र अहिले हामी यहाँ अब चार थरीको ड्रोन यहाँ स्टुडेन्टहरूलाई अब ट्रेनीहरूलाई हामीले प्र्याक्टिस गराइरहेको छौँ। जुन भनेको एउटा एफपिभी ड्रोन भइहाल्यो, अर्को भनेको यो सेतो फ्यान्टम ड्रोन होइन। एफपिभी भनेको सुपर फास्ट ड्रोन हो, 50 किलोमिटर पर आवरको स्पिडमा त्यो कुद्ने ड्रोन भइहाल्यो होइन। त्यसै गरी यो सेतो भनेको म्यापिङहरू गर्नलाई, भिडियो सुट गर्नलाई यो सेतो हामी फ्यान्टम ड्रोन युज गराइरहेछौँ। त्यसै गरी उहाँहरूले यो अहिले यहाँ इन्स्ट्यान्ट बनाएको होइन कस्टम यो हेक्जाकप्टर होइन, एराउन्ड हजुर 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 यहाँ उहाँहरूले बनाएको यो भइहाल्यो हेक्जाकप्टर।
यो चाहिँ हाम्रो स्टुडेन्टले बनाउनु भएको हो।
अनि उहाँ यसलाई अब हामीले हेभी लिफ्टिङको लागि होइन अहिले टेम्पोररी अब किन भन्दाखेरि हेभी लिफ्टिङ पनि त सिकाउनु पऱ्यो नि त। नेपालको अब स्ट्रक्चरै यस्तो छ होइन, डाँडाहरू छ त्यहाँ, अब सामान ओसार पसार गर्नलाई अब मेडिकल फेसिलिटीहरू पठाउनको लागि हामीले त्यो यो यस्तै अब यो मेकानिजम युज गरेर ठुलो ठुलो ड्रोन उहाँहरूले नै बनाउनु भयो। हाम्रो टार्गेट के छ भन्दाखेरि म्यानुफ्याक्चरर बनाउने के होइन, एउटा पाइलट मात्र नभएर होइन ड्रोनै बनाउने त्यो इन्भाइरोमेन्ट गऱ्यो भनेपछि अझै राम्रो हुन्छ नि त। त्यो भनेर उहाँहरूलाई अब यो कस्टम मेड ड्रोन बनाउन सिकाएँ होइन। यहाँ अब थुप्रै त सुरुमा के गरेँ भन्दाखेरि अब सिमुलेसन, पहिला बेसिक थ्योरीहरू, रुल्स रेगुलेसन के छ, कहाँ उडाउने नउडाउने त्यो कुराहरू सिकाएँ। अनि त्यसपछि अर्को भनेको त्यसपछि सिमुलेसनमा, किन भन्दाखेरि सुरुमै ड्रोन दियो भनेपछि क्र्यास गर्छ होइन, अब ठोकिदियो केही गऱ्यो भनेपछि अब क्षति हुन्छ नि त।
कति कस्टिङ आउँछ यसको?
यस्तो यो अब एराउन्ड 1.5 लाख प्लसको छ होइन। एफपिभी अहिले जुन उडिरहेको ड्रोन छ त्यो अहिले 3 लाखभन्दा माथिको छ। यो उहाँहरूले बनाएको 1 लाखसम्ममा यो अहिले रेडी गरेँ हामीले।
हुन्छ, हजुरको ओभरअल एक्सपिरियन्स चाहिँ यो सीप मेलामा कस्तो भइरहेछ?
यहाँ अब यो सीप मेला एकदम राम्रो छ होइन। उहाँ अब काठमाडौँ महानगरले एउटा जुन एउटा नयाँ इनिसिएटिभ निकाल्नु भएछ होइन, नयाँ एउटा काम गर्न खोज्नु भएछ होइन।
हजुर, हुन्छ, हस्, thank you for sharing your experience.
हस्, thank you, thank you.
हस्, यहाँ चाहिँ ल्यापटप सम्बन्धी विभिन्न कुरामा चाहिँ ट्रेनिङ दिँदैछ। Laptop introduction, software issues, tools, basic इलेक्ट्रोनिक्सदेखि लिएर विभिन्न कुरामा चाहिँ ल्यापटप सम्बन्धीको सिप चाहिँ यहाँ सिकाइँदैछ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिसिटिभी रिपेयरिङ सम्बन्धी तालिम दिँदैछ, जहाँ चाहिँ introduction to CCTV camera, types, components, camera specifications लगायत कुराहरूको बारेमा चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर म्याम, धन्यवाद।
हजुरको परिचय अनि के सम्बन्धी ट्रेनिङ लिँदै हुनुहुन्छ यहाँ?
म्याम, अहिले चाहिँ मेरो नाम चाहिँ राजीव भण्डारी हो। म चाहिँ अहिले सिसिटिभीको ट्रेनिङ लिइरहेको छु।
अनि
कस्तो भइरहेछ ट्रेनिङ एक्सपिरियन्स?
ट्रेनिङ एक्सपिरियन्स एकदमै मैले चाहिँ फर्स्ट विकमा भन्दा नि धेरै डिफ्रेन्ट पाएको भनेको चाहिँ सेकेन्ड विकमा हो क्या, जहाँ कि अब हामीले अब एजुकेसन सेक्टरमा चाहिँ जति पनि जहाँ पनि हामीले चाहिँ लर्निङ मात्रै प्रोसेस मात्रै देखिरहेको थियौँ भने यहाँ आउँदा चाहिँ मैले धेरै डिफ्रेन्ट पाएँ कि लर्निङ पनि पाएँ, डुइङ पनि मेथड पनि, दुइटै मेथडबाट चाहिँ हामीले काम गर्दै जाँदाखेरि चाहिँ अलिकति एक्सपिरियन्स पनि बढ्दो रहेछ। अनि हामीलाई चाहिँ कौतूहलता पनि जाग्दो रहेछ कि, किनकि हामीले पढाइ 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 मात्रै भइरहेछ। अझ आजसम्म एजुकेसन सिस्टममा चाहिँ खालि पढाइ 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 एउटै।
थ्योरी बढी छ भनौँ न होइन? के डिफ्रेन्ट हुँदो रहेछ स्कुलमा सिक्दा र यहाँ सिक्दाखेरि अथवा स्कुल कलेजेस?
स्कुलमा सिक्दा चाहिँ के भयो भने हामी चाहिँ पढ्नै पर्छ मात्रै भन्ने माइन्ड खालि पढ्नुपर्छ भन्ने मात्रै कुरा देखियो। तर यहाँ आउँदा चाहिँ मैले धेरै धेरै पछाडि पछि मैले जस्ट आफ्टर 2 इयर्स पछि मैले आफैले ट्राई गरेर यहाँ आएर फर्म बुझेर आफूले फिलअप गरेर गर्दा चाहिँ त्यस अलिकति साथीभाइहरूसँग, हाम्रो स्कुलको साथीभाइहरूभन्दा पनि यहाँको फ्रेन्डसिप सर्कल चाहिँ अलिकति बन्डिङ चाहिँ राम्रो होला जस्तो लाग्छ कि मलाई चाहिँ।
ओके, भनेपछि डे वानदेखि यहाँसम्म आइपुग्दाखेरि हजुरको लर्निङ पर्सपेक्टिभ चाहिँ कतिको चेन्ज भयो?
लर्निङ पर्सपेक्टिभ त म्याम एकदमै चेन्जै भएको छ, किनकि फर्स्ट विकमा हाम्रो सरहरूले हामीलाई कस्तो सिकाउनु भयो भने हाम्रो ओन्ली थ्योरी मात्रै सिकाउनु भयो फर्स्ट विकमा चाहिँ क्या। फर्स्ट विकमा थ्योरी सिकाउँदा सिकाउँदा पनि उहाँहरूले त अझै हामीले त्यो सिस्टममै कसरी चलाउने त्यो भित्र चाहिँ हामीले भित्र छिराउनु भयो क्या। अब त्यो भित्र छिराउँदा चाहिँ के हुन्छ भने सरहरूले पनि अलिकति इजी होस्, त्यो टास्क पनि गर्न सजिलो होस् भन्ने कुराहरू पनि इजी बनाउने मेथड चाहिँ अलिक चाँडै नै भयो क्या।
भनेपछि अल इन अल यो इनिसिएटिभ महानगरको फ्रुटफुल रहेछ।
एकदमै एकदमै। अझै पनि म के भन्न चाहन्छु भने जुन सीप मेला मात्रै भनेर हामीले सुरु गरेको छ नि, यो चाहिँ इनिसिएसन अल ओभर नेपाल चाहिँ हुनु पर्यो भन्ने चाहिँ म भन्न चाहन्छु ma'am.
हुनु पर्यो। हुन्छ, thank you so much.
Thank you ma'am.
यहाँ चाहिँ एआई एन्ड it's application सम्बन्धी चाहिँ ट्रेनिङ हुँदैछ, जहाँ चाहिँ ChatGPT free version, plus version लगायत जेमिनाई, नोसन एआई, ग्रामरलीगो लगायत विभिन्न एआई टुल्सहरू चाहिँ मैले यहाँ देखिरहेको छु। त्यो सम्बन्धीको विभिन्न तालिम, coding and technical learning, learning career and research, creativity and content generations लगायत कुराहरू चाहिँ यहाँ सिकाइँदैछ।
मेरो नाम चाहिँ मन्जिल घिमिरे। यहाँ चाहिँ हामीले इलेक्ट्रिक भेहिकल टेक्नोलोजीको बारेमा हाम्रो क्यान्डिडेटहरूलाई ट्रेनिङ दिइरहेको छौँ। अब अहिले इभी भनेपछि अलिकति नयाँ टेक्नोलोजी छ, अनि हाम्रो कमन के अरे कन्ज्युमरहरू कस्टमरहरूलाई चाहिँ कस्तो छ भने मिसकन्सेप्सन छ। उहाँहरूले पनि डे वानमा आउँदाखेरि चाहिँ उहाँहरूसँग पनि धेरै टाइपको मिसकन्सेप्सन थियो, जस्तै अब गाडी छुँदा करेन्ट लाग्ने होइन, अनि गाडीमा आगो लाग्ने भन्ने डर, इलेक्ट्रिक गाडी चलाउँदाखेरि ब्रेक नलाग्ने, त्यस्तो मिसकन्सेप्सनहरू थियो। यहाँ चाहिँ बेसिकल्ली हामीले के गरिरहेको छौँ भने सुरुमा चाहिँ अब इभी भन्ने बित्तिकै तपाईँको सिधै हाई भोल्टेज लाइन मात्रै हुँदैन, त्यसमा मेकानिकल आस्पेक्ट पनि हुन्छ। हामीले सुरुमा चाहिँ मेकानिकल आस्पेक्टबाट बिल्डअप गर्दै त्यसपछि हामीले हाई भोल्टेज टेक्नोलोजीमा हामीले के गरेको छौँ भने सर्टकट रूपमा हामीले उहाँहरूलाई कि यस्तो खालको नलेज दिएको छौँ कि उहाँहरूले त्यसलाई फ्युचरमा उहाँ कुनै कम्पनीमा जानुभयो भने त्यसलाई कसरी टेस्ट गर्ने, त्यसको मिटरहरू हुन्छ, इन्सुलेसन मिटर भन्ने हुन्छ, मल्टिमिटरहरू हुन्छ, त्यसलाई चाहिँ हामीले त्यसको माध्यमबाट कुनै पनि इलेक्ट्रिक गाडी कसरी बनाउने त्यसलाई चाहिँ हामीले के गरिरहेको छौँ भने हामीले यो हाम्रो सीप मेलामा चाहिँ त्यस्तो टाइपको स्किलहरू डेभलप गरिरहेको छौँ। हामीले यो ट्रेनिङमा चाहिँ बेसिकल्ली हजुरको हाई भोल्टेज कम्पोनेन्टमा चाहिँ मोटरको बारेमा गरेर पढाइरहेको छौँ। सर्टकट रूपमा मोटर कसरी काम गर्छ अनि अलिकति डिटेल रूपमा मोटरलाई चाहिँ कुनै पनि एउटा मिटरले, मल्टिमिटर या इन्सुलेसन मिटरले कसरी चेक गर्ने, अनि अलिकति बेसी फोकस चाहिँ हामीले केमा गरिरहेको छौँ भने हाई भोल्टेज ब्याट्रीमा त्यसलाई कसरी सेफली स्टोर गर्ने, त्यसलाई अपरेट गर्नलाई कसरी अपरेट हुन्छ गाडीमा, र त्यसलाई पनि बाहिरबाट हामीले ब्याट्री नखोलिकन त्यसलाई कसरी बाहिरबाट यो मिटरहरूको माध्यमबाट कसरी चेक गर्ने, प्लस वायरिङहरू हुन्छ, वायरिङलाई पनि हामीले अलिकति सजिलो तरिकाले, किनभने डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू आउनुभएको छ यहाँ है, त्यही भएर हामीले सजिलो तरिकाले can network हुन्छ, प्लस लो भोल्टेज वायरिङ हुन्छ, प्लस हाई भोल्टेज वायरिङ हुन्छ, यो कुरा चाहिँ हामीले सजिलो तरिकाले कसरी चेक गर्ने अनि भोलि गएर तपाईँहरू कुनै स्किल मेन पावर हुनको लागि के के इन्स्ट्रुमेन्टहरू चलाउनु पर्छ त्यो कुराहरूमा चाहिँ हामीले अलिकति डिटेलमा भनेको छौँ।
हामीसँग चाहिँ यहाँ सीप मेलाको एकजना पार्टिसिपेन्ट हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम प्रिन्स।
हजुर चाहिँ यहाँ के को ट्रेनिङ लिन आउनु भएको छ?
म चाहिँ यहाँ इभीको ट्रेनिङ लिन आउँदैछु।
हजुर, कस्तो हुँदैछ एक्सपिरियन्स ओभरअल?
अनि एक्सपिरियन्स त अब राम्रै भइरहेछ, सरहरू पनि धेरै रमाइलोहरू हुनुहुन्छ, राम्रै सिकाउनु हुँदैछ।
थ्योरी पनि राम्रै गराउँदै हुनुहुन्छ, राम्ररी बुझाउँदै हुनुहुन्छ उहाँले, प्र्याक्टिकलहरू पनि धेरै राम्रो गर्नुहुन्छ क्या उहाँले।
के लाग्छ यो जुन महानगरको इनिसिएटिभ छ कतिको फ्रुटफुल छ यो?
धेरै फ्रुटफुल छ अनि यत्तिको गर्नु भने धेरै ठुलो कुरा हो क्या। अहिलेसम्म कुनै पनि अब उहाँले लाइक हुन्छ नि तपाईँको महानगरको पावर कति छ के हो भनेर देखाउनु भयो क्या उहाँले। यत्तिको चाहिँ नि भिजन हुनु पऱ्यो क्या।
भनेपछि हजुर एक दिन पनि नछुटाइकन सबै मजाले ट्रेनिङ लिन आइरहनु भएको छ।
आइरहेको छ, एक दिन पनि नछुटाइकन एकदम रमाइलो भइरहेको छ अनि त्यही भएर आएको।
ओके, इफेक्टिभ छ then.
यस।
ल, thank you. हामीसँग हुनुहुन्छ यो सीप मेला 2082कै संयोजक सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न,
म शैलेन्द्र झा, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य अनि सँगसँगै सीप मेला 2082 को कार्यान्वयन समितिको संयोजक।
हामीलाई यो सीप मेलाको बारेमा अलिकति बताइदिनुहोस् न।
सीप मेला 2082 चाहिँ रोजगारी अभिवृद्धि काठमाडौँको समृद्धि भन्ने गौरवको योजनाको चाहिँ एउटा चाहिँ कार्यक्रम हो।
हजुर,
हाम्रो यो दोस्रो संस्करण हो सीप मेलाको। लास्ट इयर पनि हामीले गरेको थियौँ। लास्ट इयर हामीले 2081 जनालाई चाहिँ तालिम दिने लक्ष्यले चाहिँ हामीले चाहिँ यो सीप मेला चाहिँ आयोजना गरेको थियो, जसमध्ये चाहिँ 2700 जना चाहिँ पार्टिसिपेट हुनुभएका थिए र 2575 जनाले तालिम चाहिँ कम्प्लिट गर्नुभएको थियो। यसपालि हाम्रो लक्ष्य 2082 जना हो। 2500 प्लसले चाहिँ तपाईँलाई यसमा पार्टिसिपेट गर्नुभएको छ र तालिममा चाहिँ हामीले रोजगारमा आबद्ध हुन चाहनेलाई चाहिँ हामीले प्रायोरिटीमा राखेका छौँ र रोजगारमा आबद्ध मात्र नभइकन चाहिँ स्वरोजगारमा जान चाहनेको लागि चाहिँ हामीले त्यही रूपको चाहिँ हामीले चाहिँ वातावरण, स्वरोजगारको लागि वातावरण बनाउन पनि हामीले चाहिँ आइडिया स्टुडियोसँग कोलाबरेट गरेर चाहिँ हामीले चाहिँ उद्यमशीलता सम्बन्धी हामीले कार्यशालाहरू गराउने र उहाँहरूलाई त्यसरी नै सपोर्ट गर्ने हाम्रो प्लान हो। त्यो बाहेक चाहिँ यहाँ सीप मेलामा चाहिँ कतिजना चाहिँ आफ्नो रिस्किलिङ र अपस्किलिङ गर्नलाई आउनुहुन्छ। आफ्नै कतिजना चाहिँ तपाईँलाई चाहिँ अब त्यो जुन जबमा हुनुहुन्छ त्यसमा चाहिँ अब प्रमोट हुनको लागि आफ्नो हराइजन एक्सपान्ड गर्नको लागि आउनुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ लाइफ स्किल्स डेभलप गर्न पनि यहाँनिर आएको चाहिँ हामीले पाएका छौँ।
थोरै मोरालिटी कस्तो छ भनेर पनि जोडिदिनुहोस् न।
यो चाहिँ हामीले 3 सिफ्टमा चलाइरहेछौँ। हरेक सिफ्ट चाहिँ 4 घन्टाको हुन्छ र हरेक सिफ्टमा नयाँ पार्टिसिपेन्ट्स आउनुहुन्छ। यहाँ 37वटा अकुपेसन छ, त्यो 37वटा अकुपेसन 10वटा सेक्टरमा हो होइन। र हरेक सिफ्टमा चाहिँ हामीले चाहिँ टिभेटको चाहिँ हाम्रो जुन फिलोसफी छ त्यसलाई फलो गरेको छौँ। थ्योरी चाहिँ 20% र प्र्याक्टिकल इङ्गेजमेन्ट चाहिँ 80% हो। सँगसँगै हामीले चाहिँ रियल टाइम प्रोजेक्टहरू चाहिँ हामीले चाहिँ क्लासरुम बाहिर चाहिँ हामीले गराएर उहाँहरूलाई इङ्गेज गराइरहेको छौँ होइन। र अहिले चाहिँ हाम्रो अर्को यो करिकुलम र ट्रेनिङ मेथोडोलोजीमा चाहिँ हामीले चाहिँ जुन अहिले रिसेन्ट टेक्नोलोजीहरू छन् होइन, जुन मार्केटमा चाहिँ अहिले चाहिँ हामीलाई चाहिने स्किलहरू छ त्यो टेक्नोलोजीलाई चाहिँ उपयोग गर्नको लागि त्योसँग सम्बन्धित छ। कन्भेन्सनल टुल्स एन्ड टेक्नोलोजीहरूलाई चाहिँ हामीले त्यति धेरै प्र्याक्टिसमा राखेको छैनौँ।
हजुर, कति उमेर समूहदेखिको मान्छेहरू चाहिँ यहाँ तालिम लिन आउन सक्नुहुन्छ?
यहाँ तालिममा चाहिँ हामीले रोजगार र स्वरोजगारमा आबद्ध गराउने भएको हुनाले हामीले चाहिँ 18 देखि 58 वर्षको उमेरलाई चाहिँ हामीले प्रायोरिटाइज गरेका छौँ होइन। मिनिमम
यो जेठ 7 गतेदेखि सुरु भएको हो,
जेठ 7 गते थियो, हजुर जेठ 7 गते हो।
अब फ्यु डेज मात्रै बाँकी छ।
यो विक हाम्रो शुक्रबारसम्म हाम्रो तालिम सकिन्छ। अब हामीले उहाँहरूको इभ्यालुएसनको लागि चाहिँ हामीले आइदर शुक्रबार अरू शनिबार हामीले इभ्यालुएट गर्छौँ। अब इभ्यालुएसनको चाहिँ दुईवटा मोडालिटीमा हामीले कुन मोडालिटी गर्ने अहिले हामीले फाइनल गरिसकेका छैनौँ। मेबी क्लासमा नै हामीले त्यसलाई चाहिँ फाइनल इभ्यालुएसन, लास्ट क्लासलाई नै फाइनल इभ्यालुएसन गर्ने अथवा प्लस एक दिन गएर चाहिँ शनिबार हामीले चाहिँ इभ्यालुएसन गर्ने हाम्रो प्लान हो। त्यसपछि तपाईँलाई चाहिँ सन्डे चाहिँ हामीले चाहिँ पोलिसी डायलग गरेर मन्डे चाहिँ जब फेयर गरेर हामीले चाहिँ यसलाई चाहिँ ऱ्याप गर्ने हाम्रो प्लान हो। योपालि चाहिँ हाम्रो फोकस चाहिँ के हो भने हामीले सीप मेला चाहिँ गर्ने, तर सीप मेलामा चाहिँ हामीले चाहिँ म्याक्सिमम् इन्डस्ट्रीको इन्टेलिजेन्सलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ युटिलाइज गर्ने भनेर चाहिँ हामीले इन्डस्ट्रीहरूसँग कोलाबरेट गर्यो। त अहिले मोर देन मैले गनि नै सकेको छैन होइन, तर मोर देन 30 प्राइभेट सङ्घ संस्थासँग र इभन गभर्मेन्टका युनिटहरूसँग चाहिँ हामीले कोलाबरेट गरेर तालिम गरेर आएको छ। 85 to 90% costing चाहिँ तपाईँलाई चाहिँ प्राइभेट सेक्टरबाट आएको छ त्यहाँनिर होइन। भन्ने चाहिँ हामीले यहाँ चाहिँ भन्न खोजेको कुरा के भने एराउन्ड यो 85 to 90% contribute गर्न सक्ने इन्डस्ट्री पनि नेपालमै छ। नेपालमा सम्भावना छ भन्ने कुरा पनि उहाँहरूले गरिराख्नु भएको छ र युथहरू पनि यसमा चाहिँ नेपालमै सम्भावना छ भनेर काम गर्दाखेरि चाहिँ यसले यो इकोसिस्टम जुन एउटा साइलेन्ट किसिमको इकोसिस्टम थियो, जुन चाहिँ एकदमै प्यासिभ किसिमको इकोसिस्टम थियो, यो इकोसिस्टमलाई चाहिँ अझ धेरै तरङ्गित गर्ने र नेपालमै सम्भावना छ भन्ने कुरालाई चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ स्थापित गर्न चाहिँ यसले चाहिँ सहयोग गर्छ भन्ने चाहिँ हामीलाई त्यस्तो लाग्छ।
हुन्छ सर, महानगरले यस्तै पनि इनिसिएटिभहरू भविष्यमा पनि ल्याइरहोस्, त्यसको लागि शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद। Thank you very much. हस्, thank you.
हस्, thank you.